म आफै पनि 6 चोटिसम्म सर्पको टोकाइमा परेको छु, तर भगवानको कृपा आजसम्म विषालु सर्पको टोकाइमा परेको छैन। यसमा राख्ने क्रममा मलाई यति धेरै डर लाग्यो कि यति धेरै टाठो छ यो, आफ्नो शरीरको आधी भाग माथि उठाएर मलाई लखेट्यो बिहान। त्यही भएर पनि यो सचेत रहनको लागि यस्तो सर्प देखियो भने हरेक मान्छे सचेत रहनु होला भन्न चाहन्छु। आज राति पनि 3 ठाउँमा उद्धार भयो, रातभरि सुत्न पनि पाइएको छैन। फोन आउँछ नाइ भन्न सकिन्न। मसँग दुईटा, एउटा हरेरामको यो चाहिँ भयो ओम नमः शिवाय लेखाएको र अर्को रुद्राक्षको माला। म कहिले पनि ब्यागमा टुटाउँदिनँ, किनकि यिनलाई चाहिँ काली नाग भनेर चिनिन्छ। काली नागले नागको पूजा गर्नुपर्ने हुन्छ। पूजा गर्न नभ्याए पनि यी सामानहरू उहाँलाई चाहिँ अर्पण गरेर राखेको हुन्छ। यो ब्यागमा चाहिँ सधैँभरि हुने गर्छ मेरो चाहिँ। विश्वको सबैभन्दा लामो विषालु किङ कोब्रा। लामो सर्पमा योभन्दा लामो विषालु सर्प कुनै पनि हुँदैन। योभन्दा विषालु धेरै सर्प हुन सक्छन्, तर लम्बाइको हिसाबले योभन्दा धेरै लामो सर्प अरू हुँदैन। विश्वको सबैभन्दा लामो र नेपालमा नभइकन विश्वमा पनि लोपोन्मुख भनेर चिनिने, नेपाली नाम चाहिँ कालीनाग, अङ्ग्रेजी नाम किङ कोब्रा। यो ठाउँ अनुसारको नेपालमा नाम हुन सक्छ। अहिले चाहिँ त्यसलाई हिजो बेलुका हामीले ठेमुराबाट एउटा बस्तीमा, त्यो पनि राति मध्यरातिमा गएर बल्ल बल्ल त्यहाँ उद्धार गरेका थियौँ। 2800 भन्दा धेरै सर्प घरहरूभित्रबाट निकाले। 6 चोटिसम्म म आफै पनि 6 चोटिसम्म सर्पको टोकाइमा परेको छु, तर भगवानको कृपा आजसम्म विषालु सर्पको टोकाइमा परेको छैन। अविषालु सर्पले टोक्दै गर्दा पनि समाजलाई निदाउने बनाएर म निदाउँछु भन्ने अगाडि हेतु मनमा चाहिँ चाहना लिएर हिँडेको छु। 2800 भन्दा धेरै सर्प घरहरूभित्रबाट निकाले। 6 चोटिसम्म म आफै पनि 6 चोटिसम्म सर्पको टोकाइमा परेको छु, तर भगवानको कृपा आजसम्म विषालु सर्पको टोकाइमा परेको छैन। अविषालु सर्पले टोक्दै गर्दा पनि समाजलाई निदाउने बनाएर म निदाउँछु भन्ने अगाडि हेतु मनमा चाहिँ चाहना लिएर हिँडेको छु। यो गर्दै गर्दा यो आज पत्रकारजीहरूकै सामुन्ने एउटा कुरा खुलस्त गरिदिन मन लाग्यो। नेपाल सरकारसँग एउटा अनुरोध छ, एमलालै पर्छ भन्ने छैन, एमलाललाई बरु नदिनुहोस्, तर समाजमा कसैले यसरी दिनरात खटेर समाजको लागि निशुल्क कहीँबाट केही नलिकन काम गरेको छ भने त्यस्तो मान्छेलाई के गर्न सकिन्छ, कस्तो खालको कानुन ल्याउन सकिन्छ? जस्तै भोलि बिहान म मरिहालेँ भने मेरो परिवारले के गर्ने, इन्सुरेन्सका कुराहरू छ होइन, त्यो हेरेर एमलाल पर्छ क्याटेगोरीमा पर्दैन भने एमलाललाई हटाइदिऊ, तर पर्छ भने इन्सुरेन्सको व्यवस्था गरियोस्। टोक्दा बित्तिकै अस्पताल गइयो भने उपचारको व्यवस्थाहरू भइदियो भने अझै राम्रो हुन्थ्यो। म त एक्लै हिँडेको छैन, छोरी हिँडेकी छ, भोलि उनीहरूको त भविष्य छ, मलाई त केही होला केही फरक पर्दैन, तर उनीहरूको त भविष्य छ नि त। त्यही भएर आउने दिनमा जहाँ जहाँ सर्प उद्धारकर्ताहरू हुनुहुन्छ उहाँहरूको पहिचान गरेर जनचेतनाका कामहरू कसरी गर्नुपर्छ। आजको दिनमा महानगरपालिकाले, जिल्ला प्रशासनले, डिभिजन वन कार्यालयले चाहने हो भने प्रत्येक वडामा ट्रेनिङ राखौँ न त। प्रत्येक वडामा ट्रेनिङ राख्यो भने केही गर्नै पर्दैन, एकजना वडाको एकजना व्यक्ति हुनुभयो भने सजिलो हुन्छ। अर्को हामीसँग स्टिक छ, प्रत्येक घरमा अरू ट्रेनिङ लिन सकेन भने स्टिक लिनुहोस् हामीसँग। 5000 रुपियाँ एउटा स्टिकको पर्छ, एउटा स्टिक घरमा सबैले राख्नुहोस्, त्यति भयो भने एमलाललाई आवश्यक पर्दैन। लामो हुन्छ, लामोले त्यसलाई स्टिकले समातेर सर्प बाहिर लगेर छोड्न सकिन्छ, त्यो गरेर पनि तपाईँहरू बाँच्न सक्नुहुन्छ। आज विशेष त एकदमै राम्रो दिन, 82 सालमा नयाँ किङ कोब्रा, अत्यन्तै ठुलो 8 किलोको किङ कोब्रा भर्खर मात्रै जङ्गलमा छोड्यौँ। यो कहाँ छोड्यौँ चाहिँ भन्दैनौँ, किनकि भोलि गाली खान्छु, त्यही भएर जङ्गलमा छोड्यौँ, कहाँकोमा छोड्यौँ सिद्धियो। यसमा राख्ने क्रममा मलाई यति धेरै डर लाग्यो कि यति धेरै टाठो छ यो, आफ्नो शरीरको आधी भाग माथि उठाएर मलाई लखेट्यो बिहान। त्यही भएर पनि यो सचेत रहनको लागि यस्तो सर्प देखियो भने हरेक मान्छे सचेत रहनु होला भन्न चाहन्छु। हामी यसलाई अहिले यहाँ एक्लै छोड्न आएका छैनौँ, डिभिजन वन कार्यालयबाट सर आउनु भएको छ, सरले जहिले पनि साथ दिनुहुन्छ, सरलाई विशेष धन्यवाद दिन चाहन्छु। सँगै चालक दाई पनि आउनु भएको छ, उहाँले त हरेक कामहरूलाई नाइ भन्नु न, हामी सँगै साथ दिनुहुन्छ। विशेष त गरेर किङ कोब्रा वन कार्यालयमा रहेका सबै कर्मचारीहरूले समाउन सक्ने पनि हुँदो रहेनछ, किनकि उहाँहरूलाई त्यो धेरै ट्रेनिङ पनि दिएको छैन, त्यो किसिमको इक्विपमेन्ट पनि छैन। आँट त गर्नुहुन्छ उहाँले, गर्नुहुन्छ, तर आँट गर्दै गर्दा पनि उहाँहरूले नसकेको अवस्थामा हामी दिनरात आफ्नो ज्यानको माया मारेर समाजको लागि पहिल्यै समाजलाई निदाउने गराउँछौँ, त्यसपछि हामी निदाउँछौँ भनेर बाउछोरी, मेरो छोरी पनि यहीँ छ, म नहुँदा छोरीले पनि उद्धार गर्ने गर्छ। सानातिना सर्प दिन्छु, यस्तो किङ कोब्राहरू चाहिँ दिँदैन। त्यो हिजो उद्धार गरिएको किङ कोब्रालाई चाहिँ हामी छोड्न आएका छौँ। वन कार्यालयका सरहरू लगायत रामनगरको प्रहरीलाई पनि भर्खर फोन गरेर जानकारी गराएको छु। र यहाँ हामीले अहिले देख्न सक्छौँ, भित्र छ, अहिले अलि शान्तै अवस्थामा छ, यता आएर देख्न सक्नुहुन्छ हजुरले। नमस्कार। पर्दैन।
भन्यो
हो, ल हट्यो है, ल हट्यो।
एमलाल दाइ लहट्यो है लहट्यो, एमलाल दाइ लहट्यो है लहट्यो।
हो हो हो, ओ my God. ओए ओए नानी, बिस्तारो गर है, त्यहीँ छिरो फेरि।
हामी डिभिजन वन कार्यालयमा छौँ। डिभिजन वन कार्यालयले जनताको लागि नन स्टप काम गरिराख्नु भएको छ। एउटा वन जङ्गल जोगाउनको लागि, त्यसमा रहेका प्राणीहरूलाई जोगाउनको लागि दिनरात खटिनु भएको छ। र म पनि डिभिजन वन कार्यालयको वर्दी छैन होला, वर्दी नभए पनि उहाँहरूसँगै मिलेर काम गरेको छु रात दिन। आज राति पनि 3 ठाउँमा उद्धार भयो, रातभरि सुत्न पनि पाइएको छैन। फोन आउँछ नाइ भन्न सकिन्न, तर डिभिजन वन कार्यालयमा आइसकेपछि मैले फोन गरिसकेपछि जति बेला पनि फोन उठाउनुहुन्छ, साथ दिनुहुन्छ। यो साथ चाहिँ निरन्तरता रहोस् र आउने दिनमा कुनै पनि यसरी काम गर्दै गर्दा समाजमा गरेका व्यक्तित्वहरू भोलि एमलाल रहला नरहला, एमलालको ठाउँमा श्यामलाल आउन सक्ला, रामलाल आउन सक्ला। सरकारी तौरबाट नि यसको बारेबाट सक्ने मान्छेलाई गर्न सक्छ हो, यसले समाजकै लागि गरेको छ भन्ने खालको चाहिँ वातावरण बनिदियो भने त्यस्तो मान्छेलाई अलिकन प्रोत्साहन गरेर उसलाई के के इक्विपमेन्टहरू चाहिन्छ, उसलाई कस्तो किसिमको साथ चाहिन्छ भन्ने खालको कुरामा ध्यान दिनको लागि पनि अनुरोध गर्न चाहन्छु। आज सर पनि सँगै हुनुहुन्छ, सरसँग पनि यो भेट्ने एउटा किङ कोब्रा सँगै ल्याएर भेट्ने एउटा अवसर पनि पाइयो। सरले एकदमै धेरै डर लाग्छ भन्नुभएको थियो। सरले पहिला देख्नु भएको थियो किङ कोब्रा?
एकदम
देख्नु भएको थियो है। अहिले सुन्नुभएको त छैन होला अहिलेसम्म?
छोएको छैन
सुन्नुभएको छैन। कस्तो लाग्छ सर यो प्राणीहरू हामीले यसरी बचाउँछौँ समाजमा बसेर गर्दै गर्दा?
एकदमै। अब यो कस्तो भने अब प्रकृतिका यी जुन अनुपम उपहार छ, मान्छे लगायत सम्पूर्ण प्राणी जगतमा जुन प्राणीहरू छन् यी सबै एक आपसमा प्रकृति प्रणालीमा चाहिँ एक आपसमा सामञ्जस्यता यिनीहरू कोएक्जिस्टेन्सी कायम राख्नुपर्ने हुन्छ।
हजुर
त्यसैले हामी बाँच्नको लागि यस्ता जनावरहरूलाई पनि बचाउनु पर्ने हुन्छ, चाहे विषालु होस् विषालु नभए पनि। त्यसैले चाहिँ अब डिभिजन वन कार्यालयले आफ्नो वार्षिक कार्यक्रम अनुसार वन्यजन्तु केही जङ्गलमा फेला पऱ्यो भने यसको उद्धार गर्ने, वन जङ्गललाई फेरि पुनः स्थापना गर्ने लगायतका कामहरू गरिरहेका छन्। तर हामीसँग प्रशस्त मात्रामा अब सिपालु भनौँ न, सिप प्राप्त गरेका जनशक्ति नभएको कारणले गर्दा हामीले केही अब निकुञ्ज एनटिएनसीसँग हामी सहयोग लिएर हामीले गरिराखेकै छौँ। आज अब यो किङ कोब्रालाई अब तपाईँ हाम्रो एमलालजीले ठिउराबाट उद्धार गरेर लिएर आउनुभएको रहेछ। अब हामीले त सक्थेनौँ, उहाँले त गरिरहनु भएको छ, सहयोग प्राप्त भइराखेको छ र यसलाई हामीले पुनः यसको वासस्थानमै लगेर यसलाई पुनः स्थापना गर्छौँ र सम्पूर्ण यस अब जुन निकुञ्जको छेउमा बस्नुहुने सम्पूर्णलाई चाहिँ यस्ता जङ्गली रेप्टाइल्स अनि अरू म्यामल्सहरूबाट चाहिँ सचेत रहेर बस्न आग्रह गर्दै हामीले अब डिभिजन वन कार्यालयले भएका जनशक्तिलाई परिचालन गरेर गरिराखेकै छौँ, सहयोग प्राप्त भएको छ।
हजुर,
डिभिजन वन कार्यालयमा मौजुदा जुन जनशक्ति र स्रोत साधनलाई चाहिँ हामीले परिचालन गर्नेछौँ र यस कार्यमा सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद र हामीसँग भएको स्रोत साधनलाई चाहिँ यहाँसम्म पनि पुर्याउने प्रयास गर्नेछौँ। धन्यवाद।
एकदमै एकदमै धन्यवाद छ सर। विशेष गरेर हामीले यो काम गर्दै गर्दाखेरि यो कति बेला कहाँ मिस्टेक हुन्छ भन्ने थाहा पाइँदैन। म अनुरोध गर्न चाहन्छु, कसैलाई पनि यसको बारेमा ज्ञान छैन, ध्यान छैन भने मेरो टिकटकमा भ्युज आउला, मैले युट्युब चलाउँला, मैले पेज चलाउँला भनेर सर्प समात्ने काम कहिले नगर्नुहोला। जीवन त केही समयभित्रमा जीवन गुमाउन सकिन्छ। सर्पले टोक्यो भने तुरन्त अस्पताल जानुहोस्, आफूले खानेकुराहरू केही नखानुहोस्, निदाउन नदिनुहोस्, कुनै चिजले बाँधिएका बेल्टहरू छन्, हातमा औँठी छ, चुरा छ भने निकालिदिनुहोस्। र कसैले पनि धामी झाँक्रीकोमा गएर उपचार गराउँछु म चाहिँ यसरी सन्चो हुन्छ भन्ने भ्रममा चाहिँ कोही पनि नपर्नुहोला। राति सुत्दाखेरि झुल लगाएर सुत्नुहोस्, बिहान उठेर हिँड्ने बेलामा जुत्ता लगाउँदाखेरि जुत्ता टकटकाएर हेर्नुहोस्, लगाउनुहोस्। हामीले कोब्राको बच्चा समेत जुत्तामा फेला पारेका घटना छन्, हेलमेटमा भेटाएको घटनाहरू छ। त्यही भएर हरेक कुरामा सचेत रहनुहोला।
कहाँबाट ल्याउनु भयो यो किङ कोब्रा चाहिँ?
यो चाहिँ हामीले ठेमुराको बस्तीबाट एकदमै 8 किलो वेट छ यसको।
कति केजी रहेछ? 8 किलो। सम्भवतः यो चितवनमा पहिलोचोटि यत्रो ठुलो किङ कोब्रा समात्दै हुनुहुन्छ।
दोस्रो यो चितवनमा चाहिँ पहिलो ठुलो भयो, अनि हाम्रो गैँडाकोट र चितवनको सन्दर्भमा चाहिँ गैँडाकोटमा समातेको चाहिँ 10 किलो थियो।
कतिको गाह्रो हुन्छ विशेष गरी सर्प समात्नको लागि? मान्छेले आम सर्वसाधारणले सोध्ने प्रश्न, एमलाल आउँछ सजिलैसँग टिप्छ भन्छन्, तर वास्तवमा भित्री कुरा चाहिँ कतिको गाह्रो हुन्छ?
यो पलपर मरेर बाँच्ने जस्तो कुराहरू हुन्छ यसमा। ज्ञान अलिकन छ, गाह्रो कति हुन्छ भन्ने कुरा त छोडिदिनु। रातिमा 30 किलोमिटर 40 किलोमिटरसम्म जानु, एक्लै नगइकन छोरीलाई लिएर जानु, राति 1 बजे त्यही ठाउँमा पनि कहिलेकाहीँ त्यस्तो समाज भेटिन्छ, मदिरापान गरेर त्यो सर्पको नजिक नआउनुहोस् भन्दा भिडियो बनाउनको लागि नजिक आउनुहुन्छ, पब्लिकलाई बचाउने कि सर्पलाई बचाउने कि म आफू बाँच्ने कि होइन। अनि नानीले बाबा बाबा भनेर चाहिँ त्यो पला कराएको पलहरू अहिले पनि दिमागमा आइरहन्छ। एकदमै कठिनाइ छ यसको बारेमा चाहिँ, कसैले पनि नगर्नु होला, कठिनको कुरा त गर्दै नगरौँ कति हुन्छ भन्ने कुरा। तर पनि समाजमा आफू बाँचुन्जेल, म बाँचुन्जेल मेरो समाजलाई केही गर्छु भन्ने सोच चाहिँ बिर्सिनु हुँदैन।
स्थानीय सरकारले कतिको सहयोग गरेछ?
स्थानीय सरकारले केही पनि छैन अहिलेसम्म, मेरो सबै आफ्नै इक्विपमेन्ट हो। कहिलेकाहीँ वन कार्यालयबाट मलाई ग्लोभ्स अब यहाँ पनि आउँदैन, अलि ठुलो राम्रो व्यवस्थित खालको भए पक्कै दिनुहुन्थ्यो होला, एक दुईवटा ग्लोभ्सहरू दिनुहुन्छ, नत्र ड्रमदेखि स्टिकदेखि लिएर विदेशमा बस्ने साथीभाइहरूले कहिलेकाहीँ स्टिक पठाइदिनुहुन्छ। विशेष त गरेर यसमा अरू इक्विपमेन्टमा खर्च त्यति आउँदैन। यो कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि यो 4 महिना करिब करिब 40 देखि 50 हजारको तेल मात्रै खर्च हुन्छ। जस्तै थिमुरा गयौँ, हामीले पैसा लिएर गएको त होइन नि त, त्यहाँ कसैले सोधेको पनि छैन, प्रहरी पनि सँगै हुनुहुन्छ। हामीले सोधिहाले पनि हामीले पैसा चाहिँ लिँदैनौँ, तपाईँका खुसीले दिनुभयो भने नाइ भन्दैनौँ भन्छौँ, 500 हजार दिनुभयो भने त्यो पनि फेरि आश्रमहरूमा या सडक पेटीमा रहेका आमा बाबाहरूलाई फलफुल केही किनेर दिने हो कि भन्ने खालकोमा जान्छौँ।
अन्तमा विशेष गरी यो अब गर्मीको याम पनि छ होइन, सर्पहरू धेरै देखिन्छन् यो याममा। चितवन र नजिकको जिल्ला नवलपरासीका जनतालाई के आह्वान भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला सबैभन्दा ठुलो कुरो भनेको सरसफाइ हो। यदि घर वरिपरि सरसफाइ राख्नुभयो भने, सरसफाइ भयो भने सर्प आउँदैन, मुसा आउँदैनन्, मुसालाई खान सर्प आउँदैन, त्यो गर्नु पर्यो। दोस्रो, घर वरिपरि सानातिना प्वालहरू छन् भने त्यो प्वालहरूलाई टालिदिनु पर्यो होइन। त्यसपछि राति सुत्ने बेलामा, हजुर, राति सुत्ने बेलामा चाहिँ झुल अनिवार्य। सुत्नभन्दा पहिला बिस्तारा टकटकाउनुहोस्, सुत्ने बेलामा झुल लगाउनुहोस्, झुलको पनि चारैतिर चापेर राख्नुहोस्। त्यसरी सुत्नुभयो भने चाहिँ एकदमै सहज हुन्छ। र टोकिहाल्यो बाइचान्स थाहा पाइएन भने पार अस्पताल जानुहोस्। कहिलेकाहीँ करेट सर्पहरूले टोकेको कुरा केही पनि थाहा हुँदैन, त्यसले टोकिहाल्यो बाइट गरिहाल्यो भने मान्छेलाई वाकवाकी लाग्ने आउन सक्छ, रिङ्गाटा लाग्न सक्छ, मान्छे बेहोस हुन सक्छ, मुखमा चाहिँ झागहरू आउन सक्छ। त्यस्तो किसिमको लक्षण देखियो भने जति सक्यो चाँडै तुरुन्त गैँडाकोट र चितवनको सन्दर्भमा चाहिँ भरतपुरको सरकारी अस्पतालमा जति सक्नुहुन्छ चाँडै त्यहाँ पुगिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
चढेर जाउँ।
यसले आफ्नो मुखभन्दा ठुलो, आफ्नो मुखको साइजभन्दा 5 गुणा ठुलो चिज आहार गर्न सक्छ मुखभन्दा।
त बाख्रो त खाइदिन्छ होला यसले त।
खाइदिन्छ।
30-35 किलोको बाख्रो यसले आउँदै खान्छ।
यो फेरि तपाईँको चाहिँ यस्तो सर्प हो कि सितिमिति मान्छेलाई कहिल्यै पनि असर नपुर्याउने। यसले 60-70वटा अन्डा पार्छ, अन्डा मध्येमा 5वटा या 6वटा मात्रै जीवित राख्छ, अरू सबै आफै खाइदिन्छ। किनकि राजा धेरै भयो भने त संसार ध्वस्त हुन्छ, यसले त सबै सर्प खाने हो। 60वटा किङ कोब्रा जताततै बाँच्यो भने त अरू सर्पको त नामो निशान मेटिन्छ। उसले त्यो इकोसिस्टमलाई आफै कन्ट्रोल गरेको छ कि। र बुद्धिजीवीको रूपमा नेपालमा चाहिँ कालीनाग
थुप्रो बनाएको हुन्छ क्या, अनि त्यो वरिपरि छोपेर राखेको हुन्छ।
गुण बनाएर यसले बच्चा नकोरालेसम्म, त्यो बच्चा नउगारेसम्म छोड्दै छोड्दैन।
त्यो मैले कमिटी पनि सामुदायिक पनि भन्राइदिएछन् कि फोटो सोटो चाहिँ आएको थियो मलाई मोबाइल।
ऊ यही छ त, यही हो टाउको।
सानो पार्टी पनि छ।